बिहिबार रौतहट निर्वाचन क्षेत्र नम्बर 2 मा रास्वपाका उम्मेद्वारको गाडीले ठक्कर दिएर इशनाथ नगरपालिका वडा नम्बर 4 मठियाकी 4 वर्षीय अल्फा खातुनको ज्यान गएको हो। रास्वपाका उम्मेद्वार सगीर आलम चढेको बा 15 च 4244 नम्बरको हुन्डाई कारले नाबालिगलाई ठक्कर दिएको हो। आलमले चुनाव प्रचारकै लागि प्रयोग गरिरहेको गाडीको तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ।
लड़का देखो, वो लड़का के लड़का के मार मार कहाँ रोक रही हो गया।
दोनों चक्का चढ़ल बा, दोनों चक्का चढ़ल बा।
मार के गाड़ी वाला।
पूरा हल्ला हो गया।
अब ड्राइवर ने सही की नहीं।
हाँ, पूरा मुर्गी रहते तो आदमी रोक देगा।
हाँ।
घाइते नाबालिकालाई चालकले नै सदरमुकाम गौरस्थित प्रादेशिक अस्पताल पुर्याए पनि उपचारको क्रममा उनको ज्यान गएपछि चालक अस्पतालबाटै फरार भएका थिए। गाडी चालक शेख मुस्ताक भने अहिले रौतहट प्रहरीको हिरासतमा छन्। ज्यान मार्ने मुद्दामा अभियोग लगाई उनलाई म्याद थप गरी अनुसन्धानका लागि हिरासतमा राखिएको प्रहरीले जनाएको छ। त्यो अब न्यायिक प्रक्रियाको पाटो भयो। तर प्रश्न जनप्रतिनिधि बन्ने दौडमा रहेका रास्वपा उम्मेद्वार सागिर आलमको नैतिकताको हो। राजनीतिले संयमता, जिम्मेवारी र उत्तरदायित्व खोजेको हुन्छ। आलमको केही पनि देखिएको छैन। पीडित पक्षले न्यायको गुहार गरिरहँदा उनी मौन बसेका छन्। आफै सवार कारले ठक्कर दिएर एक नाबालिकाको मृत्यु हुँदा पनि मौन बस्ने उनी जनताको पीडा बुझ्ने जनप्रतिनिधि बन्न सक्लान् त? प्रश्न पनि उठिरहेको छ। घटनाको अर्को दिन अर्थात् शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गर्दै दुर्घटनाका विषयमा निष्पक्ष छानबिन गर्न आग्रह भने गरेको छ। रास्वपाले दोषी देखिए कारवाही गर्न र पार्टीले सहयोग गर्ने समेत दावी गरेको छ। त्यसो त जेनजी आन्दोलनको 2 दिन अगाडि भदौ 21मा एमालेका नेता एवं कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राम राणा सवार गाडीको ठक्करबाट ललितपुरको हरिसिद्धि घुम्तीमा एक बालिका घाइते भएपछि रास्वपाको सिंगो पार्टी पंक्ति नै तत्कालीन समयमा एमाले र अध्यक्ष केपी शर्मा ओलीको नैतिकतामाथि प्रश्न उठाउन अघि बढेको थियो। तर अहिले आफ्नै उम्मेद्वार सवार गाडीबाट नाबालिगको ज्यानै गए पनि रास्वपाका कुनै नेताले तत्कालै प्रतिक्रिया जनाउन आवश्यक ठानेनन्। कतिपयले पुराना दल र तिनका नेताप्रति सदैव जाय लाग्न तयार र प्रशिक्षित देखिने रास्वपाका नेताहरूको आवाज आफ्नो उम्मेद्वारको गाडीले किचेर बालिका मार्दा अहिले बिलाएको आरोप समेत लगाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।